म हिब्रू 11 अध्यायको 21 पद आज बिहानीको टपिकको आधार हो यो। म पढ्दैछु है, हिब्रू 11:21। विश्वासैबाट मर्ने बेलामा याकुबले आफ्नो लट्ठीको टुप्पामा अडेस लागेर परमेश्वरको आराधना गरे र युसुफका प्रत्येक छोरालाई आशीर्वाद दिए। फेरि म पढ्दैछु है, विश्वासैबाट मर्ने बेलामा याकुबले आफ्नो लट्ठीको टुप्पामा अडेस लागेर परमेश्वरको आराधना गरे र युसुफका प्रत्येक छोरालाई आशीर्वाद दिए। यहाँ आराधना भन्ने शब्द आएको छ याकुबको जीवनमा, जसलाई चाहिँ परमेश्वरले यब्बोक नदीको किनारमा पुग्न बाध्य बनाउनु भएको थियो। 12 जना छोराहरू, एकजना छोरी दिना, 4 जना श्रीमती र भेडा बाख्रा गाई गोरु नोकर चाकरका धनी मान्छे याकुबलाई यब्बोक नदीको किनारमा रातभरि परमेश्वरसित कुस्ती लड्ने मान्छे हुन् उनी। तर परमेश्वरले उनलाई नाम सोध्नुभयो, तिम्रो नाम के हो? याकुब, छली कप्टी होइन, आजदेखि उता तिम्रो नाउँ चाहिँ इजरायल भएको छ, मैले बतलाइदिएको छु। किनभने मसित भेट गर्ने एक एकको जीवनको काया नै पलट हुन्छ। झुसले भएर आएको थियो भने पनि मलाई भेट्ने बित्तिकै त्यो पुतली भएर उड्नु थाल्छ। पुतली भएर उड्नुको अर्थ चाहिँ क्षमा पाएको मान्छे हो, माफ पाएको मान्छे हो, स्वतन्त्र भएको मान्छे हो। अनि त्यो मान्छे चाहिँ र किसिम किसिमको ऋण हुन्छ नि जिन्दगीमा, पैसाको मात्रै ऋण हुँदैन नि, थुप्रै किसिमको ऋणहरू हुन्छ। त्यस्तोबाट पनि छुटकारा दिने शक्तिशाली परमेश्वर म हुँ भनेर याकुबलाई याकुबमै रहन दिनु भएन, इजरायल बनाउनु भयो, जो चाहिँ उत्पत्तिको पुस्तक 32 अध्यायमा त्यसको वर्णन आएको छ। त अब यहाँ कुरा चाहिँ के हो भने लट्ठीको टुप्पाको सहारामा आराधना हुँदो रहेछ। र कुन समय चाहिँ हो त यो भन्दा पोइन्ट नम्बर क, बिसाएको बेला। यो बिसाएको बेलामा पनि आराधना गर्न सकिँदो रहेछ। सक्रिय भएको बेलामा मात्रै आराधना होइन रहेछ, तर बिसाएको, विश्राम गरेको बेलामा, आराम गरिरहेको बेलामा पनि परमेश्वरको आराधना गर्न सक्ने कुराको सम्भावना याकुब अर्थात् इजरायलको जीवनमा हामी देख्न सक्छौँ र त्यसबाट पाठ सिक्न पनि सक्छौँ। पोइन्ट नम्बर ख, सहाराविहीन भएको बेला। जीवनमा कोही बेला न दाहिनेबाट सहारा हुन्छ, न देब्रेपट्टि कुनै सहायता नै हुन्छ। कसैबाट पनि मद्दत नपाएको बेला, कसैबाट पनि केही सहयोग नपाएको बेला, रित्तो भएको बेला, खाली भएको बेला, जिन्दगीदेखि हार खाएको बेला, विरक्त भएको बेला र अशक्त भएको बेला, आँखाको डिलडिलमा आँसु टिलपिल हुँदै गरेको बेला पनि आराधना गर्न सकिँदो रहेछ। अनि आराधना चाहिँ एकदमै हट्टाकट्टा मान्छेले मात्रै होइन, बुढेसकालमा पनि, पोइन्ट नम्बर गमा चाहिँ बुढेसकालमा पनि आराधना गर्न सकिँदो रहेछ। अनि पोइन्ट नम्बर घमा घुँडामा मासी सकिएको बेला कोही बेला, र बुढेसकालमा त अब मासी भरिएको हुँदैन, सकिँदै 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 गएको हुन्छ। र घुँडामा मासी सकिएपछि ठमठम हिँड्ने कुरा आएन, कुक्रुक्क परेर बसिरहेको बेला पनि परमेश्वरलाई हामी उचाल्न सक्दो रहेछौँ नि त। अनि इजरायलले त्यसरी परमेश्वरलाई उचालेको कुराहरू छ। घुँडामा एकदमै मासी सुकिसकेको बेलामा, घुँडा खुम्चिएको बेलामा त झन् शक्तिशाली हुँदो रहेछ नि त आराधना। टम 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 हिँड्नेले त शरीरमा बल ताकतमा गरेको जस्तो हुँदो रहेछ, तर बुढेसकालमा मासी सकिएको बेलामा त बल छैन, ताकत छैन। त्यस्तो बेलामा चाहिँ सिधै आत्मामा हुँदो रहेछ नि त आराधना। र यसै कारणले पनि बुढेसकालको मानिसहरूको आशीर्वाद छिट्टै लाग्छ भनेको कारण चाहिँ त्यो रहेछ। छिट्टै लागेको कारण चाहिँ मासीले होइन, तर छिट्टै लागेको चाहिँ अभिषेकले हो। यसै कारण पोइन्ट नम्बर ङमा चाहिँ पेन्सनमा बाँच्न बाध्य भएको बेलामा पनि यो एकदमै तलब सेलेरी, ह्यान्डसम सेलेरी आएको बेलामा त मान्छेले आफ्नो खुसी गरिहाल्छ नि त। सबै सकिएर अन्तमा पेन्सनमा छुर्पी मात्रै किन्न सकेर, त्यही पनि दाँत नभएको बेलामा छुर्पी किन्दा कहाँ हुन्छ? ए बाजे, छुर्पी नखाउ न। पेन्सनमा बाँच्न बाध्य भएको बेलामा पनि परमेश्वरको नजिकमा जान सकिँदो रहेछ र यसरी भन्न सक्दो रहेछ नि त, बाँचुन्जेल म परमेश्वरको प्रशंसा गर्नेछु, जीवन रहन्जेलसम्मै परमेश्वरको स्तुति म गाउँदै रहनेछु भनेर चाहिँ पेन्सन खाँदै गरेको दाउदले पनि त्यसरी नै भनेको थियो। पोइन्ट नम्बर चमा चाहिँ अब अरू गर्नु काम केही छैन, आँगनमा घाम लागेको छ, त्यहाँ भित्र बस्यो जाडो हुन्छ, बाहिर घाम लागेको छ, बरु मुढामा बस्यो घाम ताप्यो। घाम तापिरहेको बेलामा घाम मात्रै होइन रहेछ, घामलाई बनाउनु हुने परमेश्वरको सम्झना गर्नु पर्दो रहेछ त। त्यसरी इजरायलले अर्थात् याकुबले आँगनमा घाम तापिरहेको बेलामा परमेश्वरको सम्झना गरेको छ। अर्थात् परमेश्वरको स्तुति गाएको छ, परमेश्वरको महिमा गरेको छ। भयङ्कर शब्दहरू त मिलेन होला, ट्युनको त अब कुरै छैन। त्यहाँ म्युजिक मास्टरले चाहिँ सुन्नु हुँदैन ल, याकुबको गीतहरू मिल्दैन, केही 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 मिल्दैन, न केसियोमा मिल्छ न गिटारमा मिल्छ, झन् त्यो बिनामा त के मिल्थ्यो होला र बुढोको गीत। यस्तो बेलामा पनि परमेश्वरको आराधना गर्न सकिँदो रहेछ। पोइन्ट नम्बर 6, हेलाको मेलामा भेला भएको बेलामा म पनि परमेश्वरको नजिकमा जान सकिँदो रहेछ। वाह वाह, परमेश्वर कति अद्भुत परमेश्वर नि भनेर भन्न सक्दो रहेछ। र सबै मानिसहरूले हेला गरेको हुन्छ, बुहारीले पनि हेला गरेको हुन्छ, छोराले पनि बुहारीसित मिलेर हेलाइ गरेको हुन्छ, र छोरी त अब बिहा भएर टाढो गएको हुन्छ, सम्झना मात्रै उसको त हात हुँदैन त्यहाँनिर। र कोही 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 नभएको बेलामा, केही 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 नभएको बेलामा पनि तर परमेश्वर चाहिँ सहयोगी हुनुहुँदो रहेछ। अनि यस कारणले चाहिँ बुढेसकालका मानिसहरूले बढी मात्रामा युवा अवस्थामा हुँदादेखि नै परमेश्वरको आराधना गऱ्यो भने त अझै राम्रो हुने रहेछ, किनभने एक न एक दिन मानिसहरूले हेला गर्छै गर्छ। त्यस्तो बेलामा पनि परमेश्वरलाई चाहिँ नजिकमा आफूभित्रै राखेको राम्रो हुने रहेछ। पहिलो कोरिन्थी 3:16 आधारमा हेला पाइरहेको मान्छेभित्र पनि परमेश्वर हुनुहुन्छ है। तर उनले चाहिँ यदि परमेश्वरलाई आराधना गरे भने, अर्थात् परमेश्वरलाई स्वीकार गरे भने, परमेश्वर पनि आँखै फुटेको भन्यो भने चाहिँ फेरि उसको हातमा पनि टेलिस्कोप नै हुन्छ नि। फेरि कहिले टेलिस्कोप उकालो फर्काएर परमेश्वरको आँखा फुटेको देख्छन् फेरि। होइन होइन, परमेश्वरको आँखा कहिल्यै फुट्दैन ल। त्यस्तो तिरै बनेको छैन, त्यस्तो काँडै बनेको छैन, त्यस्तो कुनै हतियारै बनेको छैन, परमेश्वरको आँखा फुटाउने हतियार बनेको छैन, बन्दैन ल। त त्यसले गर्दाखेरि जतिसुकै जुनै फिलोसफी आए पनि, जस्तै फिलोसफर आए पनि, चाहे त्यो एरिस्टोटल आओस् कि प्लेटो आओस्, सोपेनहावर आओस् कि त्यो महात्मा गान्धी आओस्, कन्फ्युसियस आओस् कि कार्ल मार्क्स आओस्, कुनै पनि फिलोसफीको तीरले परमेश्वरको आँखा चाहिँ फुटाउन सक्दैन, किनभने उहाँ सृष्टिकर्ता हुनुहुन्छ ल। त्यसले गर्दा पोइन्ट नम्बर यमा चाहिँ तेस्रो पुस्तालाई आशीर्वाद दिने बेला पनि हो यो। अनि पोइन्ट नम्बर 6मा चाहिँ सेतो केशमा सजिएको बेला, मजाको हुन्छ है सेतो केश। आमामामा, त्यो ब्ल्याक रोज नलगाउनु ल, सेतो केश नै आफै शोभाको मुकुट हो। र यस कारणले अब हाम्रो मूल जिम्मेवारी चाहिँ दोस्रो पुस्तालाई त हामीले गऱ्यौँ गऱ्यौँ, तर बाँचुन्जेलसम्म तेस्रो पुस्तालाई पनि हामीले आशीर्वाद दिनुपर्ने हुन्छ, हामीले हात राखिदिनु पर्ने हुन्छ, हामीले प्रार्थना गरिदिनु पर्ने हुन्छ। अनि कोही कोही बेला उनीहरूको लागि मिठाई किनेर दाँत बिगार्नु भन्दाखेरि टोक्रेमा हालिदिएर स्कुलको फिस तिर्दिनु पर्ने जिम्मेवारी चाहिँ बाजेको पनि होला। यो त छोराको जिम्मेवारी हो, मेरो त सकियो तपाईँ भन्न पाउनुहुन्न, किन तपाईँ अहिलेसम्म सास फेर्दै हुनुहुन्छ, किनभने अहिलेसम्म तपाईँलाई कसैले केही सहयोग गरेको छ, एक दुई पैसा दिएको छ, त्यो नातिको लागि गर्नुहोस्, त्यो नातिनीको लागि गर्नुहोस् ल। किनभनेदेखि परमेश्वरले तपाईँलाई एकदमै बुद्धि दिनुभएको छ, ज्ञान दिनुभएको छ, तपाईँको जीवनमा अनुभव छ र त्यो अनुभव चाहिँ नाता नातिनीको लागि गर्नुहोस् भनेर म आज बिहानी यसरी सल्लाह पनि दिन चाहन्छु। वृद्ध बाजेहरूलाई, सेतो केश फुलेकाहरूलाई सम्मान जनाउँदै मैले आजको टपिक राखेँ, लट्ठीको टुप्पाको सहारामा आराधना इजरायलले गरेको थियो। तपाईँले पनि गर्नुहोस्, म पनि गर्दैछु ल।